वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, ॐ वासुदेवं भज, भज वासुदेवं, भज वासुदेवं, भज वासुदेवं,
भज वासुदेवं। हरे कृष्ण वासुदेवाय।
हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
यसरी साङ्ख्य शास्त्रको विभिन्न ज्ञानहरू दिइसके पछाडि मेरो माताजी अब चिन्ता लिने होइन, यो चराचर जगत यस्तै हो। अहिले मेरो पिताजीको तपाईँ पत्नी बनेर आउनुभयो, अहिले म छोरो बनेर आएँ, के थाहा अर्को जन्ममा तपाईँ मेरो छोरी बनेर आउन सक्नुहुन्छ। ऊ जन्ममा अहिले पछाडि आउँछ यो प्रसङ्ग। अहिले बाबु तिमी छौ, अरू पहिलो जन्ममा तिमी मेरो छोरो थियौ, के को ठुलो कुरो गर्छौ भन्छ, मर्यो छोरो बाँचेर अहिले पछाडि आउँछ त्यो कथा। तपाईँहरू दिनदिन त आउनुहुन्न, कथा सुन्नुहुन्न, आधा न गजलको आधा गाग्री हुन्छ, त्यहाँबाट म धर्मात्मी छु भनेर फलाक्दै हिँडेको छ, फेरि तान्न बेलाको ज्ञान दिनदिनै सुन्यो भने एउटा मेसाले जानिन्छ त नि, होइन त? हो कि होइन? एकातिर मात्रै तास्दै तास्दै गयो भने सुइरो बन्छ कहीँ, बाण बनाउन वरिपरि त्यतिकै तरिकाले तास्नुपर्छ। एकातिर मात्रै तासेको छ तासेको छ गर्दा त्यो बाण बन्दैन, वरिपरि तास्न सक्नुपर्छ। त्यो भएको हुनाले अर्ध ज्ञान भयङ्करी भन्छ क्या, अल्प ज्ञान भयङ्करी। अब आमा चिन्ता लिने होइन, यो संसार चराचर जगत यस्तै हो आमा, केही पनि नलिएर आएको नलिएर जाने हो हामीले। हामी त क्षणे पुण्य मर्त्यलोकम विशन्ति, क्षणमा कमाएको पुण्यले फेरि मर्त्यलोकमा आउने हो। आमा गरेको कर्मको प्रभावले गर्दा थोरै समय वैकुण्ठमा बस्ने हो। हाम्रो जीव मरे पनि, हाम्रो यो प्राण, यो शरीर मरे पनि, प्राण मरे पनि, तर यो शरीरभित्र रहेको आत्मा मरेको हुँदैन। तसर्थ हामीले चिन्ता गर्नु बेकार छ। हामी त मर्दैनौँ, यो त बाहिर देखिने चिज मरे जस्तो पो लाग्छ। अब त्यो बल, एउटा बल भगुन्डो है, अब यता त खेल्दैनन् होला, पहाडतिर भए खेलिन्थ्यो होला। अब अरू फुटबल खेल्ने बेला ठुल्ठुला चौरमाथि डाँडामा भेटिन्थ्यो, बल गयो भने कहीँ गाउँ एकैचोटि खोलामा जान्थ्यो, भलिबल चाहिँ खेल्थ्यो। हो, त्यो बल जब हावा भरिन्छ भने त्यो बलको बाहिर हान्ने बेला बज्छ क्या, डुम डुम गर्छ, बज्छ बल। तर त्यो बाहिरको कभर बजेको हो क्या, बलको हावा बजे त होइन नि है। अब त्यो हावालाई पिटेर के हावालाई दुख्छ? हावा रुन्छ? रुँदैन नि, रुन्छ त रुन्न। अब त्यो बल फुट्ला, कुहिएला, सडेर जाला, त्यो हावा चाहिँ कहाँ जान्छ त भन्दा आकाशमा गएर लिन हुन्छ, जहाँबाट आएर भरिएको त्यो पम्पबाट त्यहीँ गएर बस्छ। त्यो हावा त मर्दैन। घैँटो खाली हुन्छ, त्यो घैँटोमा पानी राख्दै गयो भने हावालाई त्यही निस्केर जा हावा, म पानी राख्छु, खाली छैन भन्न मिल्छ। खाली भएको जर्किनमा पनि हावा भरिएको हुन्छ। खाली भएको जर्किनमा गत्तिले बिर्को लगाउनुहोस् त, अनि माथिबाट चाप्नुहोस् त, त्यो हावा भरिएको हुन्छ, त्यसमा त्यो च्यापिन्छ, हो कि होइन? त्यसै गरेर यो चराचर जगत र हाम्रो शरीर, हाम्रो जीव पनि त्यस्तै हो। हामी मरे पनि हामीभित्रको परम तत्त्व परमात्माको अंश आत्मा तत्त्व नमरेर परमात्मामा गएर लीन बनेको हुन्छ आमा। त्यो भएको हुनाले चिन्ता नगर्नुहोस् भनेर आफ्नै आमालाई बताउँदै जानु हो। भगवानको आराधना गर्ने, श्रद्धा गर्ने, भक्ति गर्ने, भजन गर्ने, कीर्तन गर्ने, ध्यान गर्ने, मनन गर्ने यस्ता परमात्माहरू के हुन्छन् त भन्दा भगवानमा गएर लीन हुन्छन्, मुक्ति प्राप्ति हुन्छ। त्यो भएको हुनाले मुक्तिको गाथा जान्नु पर्दछ। त्यो भएर मुक्तिको गाथा जान्नुपर्ने हुन्छ। मुक्ति जानिएन भने, सिकिएन भने कहाँ के को काम? ए संसारिक सौख्य त आनन्दै भइहाल्छ नि, क्षणिक हो त्यो, एकैछिन हो। ए मिठो खाना पायो हुन्थ्यो भने एकचोटि खाएर हुन्छ होइन? यो भुँडीलाई एकचोटि खाएर हुन्छ, बिहान खायो फेरि बेलुका 4 बज्न लाग्ने कौँ कौँ गर्न लाग्छ, पेटभित्र कराउँछ होइन? अझै एक दुई दिन नखाउँ त आन्द्रा भुँडी छेड्ला जस्तो हुन्छ, हो कि होइन? एउटा खाना त खाइरहनु पर्छ भने यत् प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति तदीयं रस सम्पुष्टि कायका नाम नित्यदा भन्छ नीतिले। यत प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति, बिहान पकाएको खाना बेलुका त्यो खाना योग्य हुन गनाउँछ, डुमडुम गनाउँदैन। अहिले गर्मी छ छैन? हो, गर्मीमा फ्रिजमा राख्यो भने त अब यो प्राकृतिक चिजलाई अप्राकृतिक बनाउनलाई राखिन्छ। तर बिहान पकाएको खाना बेलुका त्यही खाउँ भन्दा डुङडुङ गनाउँछ भने त्यस्तो बेलुका सडेर बेलुका सड्ने गनाउने खाना खाएर बाँचेको यो हाम्रो शरीर के नित्य होला र? यो काय का नाम नित्य त यो शरीर नित्य छैन, अनित्य छ। त्यसकारणले यसैको लागि यही पालन पोषण गरौँ भनेर जीवन नचलाउँ, यो त क्षणिक विषय हो भनेर। यो चराचर जगत भक्तिमय छ, भक्तिबाट जीवनलाई परम मुक्तिमा लानु पर्छ आमा भनेर कसले त भन्दा कपिल देवले आफ्नै आमालाई दिव्य ज्ञान तपो ज्ञान दिएर के गर्नुभयो त भन्दा भक्तिको गाथा दिएर भक्ति बुझाएर ज्ञान बुझाएर परम मुक्तिको मार्गमा प्रस्थान गराइबक्स्यो। यही हरे भक्तिको भजन गरौँ सबैले, भक्तिको भजन गरौँ सबैले, भक्तिबाट खुसी मिल्छ भित्री मनैले। भक्तिको भजन
गरौँ सबैले,
भक्तिबाट खुसी मिल्छ भित्री।